फेरि वार्ड अध्यक्षले के गर्नुभएछ, नाली माथि गराइदिनु भएछ, पानीको निकास तल छ, खेत तल छ। अनि कहाँबाट हामी जति उगरे पनि हामी अब गरिब मान्छे, कमुइया मुक्त कमुइयाले माटो कहाँबाट ल्याएर पुर्न सक्छ?
हजुर।
त्यसको कारणले हामी यो अब डुबानमा परिरहेका छौँ। अब तपाईँहरू यसको कारण तपाईँहरू पत्रकारहरू आवाज उठाइदिनु होला, हामीसँग यही अनुरोध छ। लगभग 4-5 घर पुरै डुबानमा परेछ खाल्टामा।
हजुर।
अगाडि गएर हेर्न सक्नुहुन्छ, अझै घुम्दै जानुहुन्छ भने माथि पनि तपाईँको ठाउँ ठाउँमा यस्तै। अब यो पहाडको ठाउँ हो होइन, पहिला पहाड थियो, अहिले बसिन्दा बसेर चाहिँ गाउँ भएछ। त्यस कारणले ठाउँ ठाउँमा कोही डाँडामा छ, कोही खल्लामा छ, जग्गा पाएको सरकारले दिएको जग्गामा बसिराखेछन्। तपाईँको त्यसमा कोही खल्टामा जग्गा छ भने त्यहीँ घर बनाउनु पर्यो होइन। त्यो जो डाँडामा छ त्यसले त बनायो, त्यो खल्टावाला पनि डुबानमा परिराखेछन्। गएर ठाउँ ठाउँमा गएर हेर्नु।
वडासँग केही कुरा गर्नुभएको छ किन यो विषयमा?
वारासँग पनि कुरा गरे हो, वाराले पनि तपाईँको जहाँ जौन ठाउँमा राम्रो देख्छ त्यो ठाउँमा नाली छिराउँछ, अनि जौन खाल्टा छ त्यो ठाउँमा बन्द गराइदिन्छ। वाराले पनि भन्छ हामी निकास त दिन्छौँ, अब कहाँबाट कहिले दिन्छन्, त्यो डुबानमा परिसकेपछि बल्ल दिन्छन्।
ए, निकास दिन्छु भन्नुभएको छ वडाबाट, तर कहिले दिनुहुन्छ त्यो चाहिँ थाहा छैन।
वाराबाट त भनिरहनु थाहा छैन, कहिले त्यो थाहा समस्या परिसक्यो, निश्चित भएन।
डुबानमा परिसक्यो सबै बस्तीहरू, समस्या परिसक्यो, कहिले दिने हो त्यो चाहिँ निश्चित भएन। के भन्न चाहनुहुन्छ त वडालाई यो भिडियो मार्फत?
हामी तपाईँलाई वारालाई भनेसम्म अब यो डुबान परेको जति डुबान हाम्रो मुक्तिनगरमा परिरहेको छ तिनलाई बिचरा के उद्धार गरोस् भनेर चाहिँ हामी त्यही अनुरोध गरिराखेका छौँ।
डुबानमा परेको मुक्तिनगरवासीलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो भन्ने हजुरको माग हो।
माग हजुर।
ल हस् त, धन्यवाद।